स्वतन्त्र उम्मेदवार रशमीलाई, हाम्री चेली ढब्बुलाई। स्वतन्त्र उम्मेदवार रशमीलाई, हाम्री चेली ढब्बुलाई।
23 वर्ष पश्चात जिटिए क्षेत्रमा यो ग्राम पञ्चायत चुनाव सम्पन्न हुन गइरहेको छ र दर्शकवृन्द, तपाईँहरू सबैलाई थाहा छ, यो ग्राम पञ्चायत चुनावको प्रचार प्रसार कार्यक्रम पनि सायदै आजसम्म मात्र हुनसक्छ, भोलि केही घन्टा छुट हुनसक्छ, नत्र आज अन्तिम हुनसक्छ। र अहिले म यहाँ मङ्पुको रोङचोङ ग्राम पञ्चायत क्षेत्र अन्तर्गत पूर्ण रूपले स्वतन्त्र उम्मेदवारिता दिनुभएको हाम्रो यहाँनिर एकजना उम्मेदवारसित म तपाईँहरूसँग कुराकानी गरेर सुनाउन लागिरहेको छु। र सबैभन्दा पहिले तपाईँलाई हामी स्वागत गर्न चाहन्छु र तपाईँको नाम हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्।
नमस्कार, म रशमी राई। तर मलाई गाउँमा सबैले नै ढब्बु ढब्बु भनेर चिनाउँछ, किनभने यो चाहिँ मेरो बाबाले सानोदेखिको निकनेम जतिको हो र म यो नामसँगै प्रसिद्ध छु र मलाई सबैले यही नाममा रुचि गराउँछ।
ढब्बु भन्दा तपाईँलाई मन पनि दुख्दैन, खुसी लाग्छ?
दुख्दैन, मलाई त खुसी लाग्छ ढब्बु भनेको शब्द नै, किनभने सबैले ढब्बु भनेको अर्थ म वान पिस जस्तो लाग्छ। तर यो मतलब ढब्बु भन्ने कुरा चाहिँ अब सबैको लागि राम्रो, प्यारो, हजुर त्यही लाग्छ मलाई।
प्यारो। यो चुनावमा उठ्नुभयो नि है तपाईँ, त्यही माथि है स्वतन्त्र उम्मेदवार भएर उठ्नुभयो होइन, न गठबन्धन है न कुनै पार्टीको, एकदमै नितान्त स्वतन्त्र भएर तपाईँ उठ्नुभयो, किन चाहिँ उठ्नुभयो चुनाव?
म चाहिँ मतलब म चाहिँ गाउँवासीलाई चाहिँ यही भन्छु कि म चाहिँ स्वतन्त्र उठेको कारण चाहिँ म कुनै पार्टीको थ्रुबाट होइन, कुनै गठबन्धनको रूपमा पनि आएको होइन, म चाहिँ एकदम 100% स्वतन्त्र हो र स्वतन्त्र भएर काम गर्नु पाओस् र जनतालाई मतलब गाउँवासीलाई हरेक सहुलियत घर घरमा पुऱ्याउँछु भनेर चाहिँ मेरो अब यो दुई चार कुराले गर्दा म यो
चुनावमा है।
चुनावमा है उठेको हो। तर गाउँवासीलाई म भोलिको दिनमा पनि गरेर देखाइदिन्छु, उहाँहरूलाई म आउने दिनहरूमा पनि गर्छु। जहाँ जहाँ पञ्चायतको मतलब आउने असहुलियतहरू म उनीहरूको घर घर हरेक घर घर दैलोमा लगेर देखाइदिन्छु। र पहिला नेताहरूले जति ढाँट्यो ढाँट्यो, अब ढाँट्नु पाउँदैन। अहिलेको जनता मतलब जनता धेरै बाठो र चङ्खो भइसकेको छ र सेन्सिटिभल पनि छ।
बाटो।
तर आउने पहिला नेताहरूले जति ढाँट्यो, अब प्लिज नढाँट्नुहोस्, किनभने म जनतालाई यही सचेत गराउन चाहन्छु कि आउने दिनहरूमा जस्तै अहिले बाटो खनेर जतासुकै स्काइभेटर लगाएर त्यो कोट्याएर जान्छ, फेरि नेक्स्ट इलेक्सन आउँछ त्यसै गर्छ। यो त सबै अहिले मागी खाने नेताको त यहाँनिर यो चुनावै पछि मागी खाने भाँडा भइरहेको छ, समाज पनि भाँडा जतिको भइरहेको छ।
भाँडा।
एउटा डेक्ची कराही दियो भन्दामा उनीहरूले समाजमाथि यति प्रतिबन्ध लगाइरहेको छ कि आउने दिनहरूमा जनताले के गर्छ यो त उनीहरूलाई थाहा पनि छ। तर आउने दिनहरूमा राम्रै गर्छ होला, किनभने उनीहरूले सबैले मलाई भन्छ, फोनहरू पनि गरेर भन्छ कि तपाईँ उठ्नुभएछ, हामी तपाईँलाई मतलब देखाएर होइन तर घरमै बसेर पनि म तपाईँलाई सपोर्ट गर्छु, तपाईँ नडराउनुहोस्, तपाईँको जित अवश्यै हुन्छ, जित हुन्छ भनेर। तर म पनि यही चाहन्छु कि म पनि कुछ गरिदिन्छु मान्छेलाई होइन। म त एउटा साधारण मान्छे हो, म पार्टी पोलिटिक्समा प पनि नजान्ने मान्छे हो, डाइरेक्टली भन्नुभयो भने।
दोकान, तपाईँ त दोकान एउटा साधारण है व्यवसाय चलाउनु भएको है, दोकान चलाइरहनु भएको होइन, गाउँ तपाईँको गाउँघरमा चाहिँ कस्तो दुःखहरू आएर तपाईँलाई यहाँ आयो चुनावमै आउनु पर्यो?
गाउँघरमा त त्यही दुःख हो, जहिले पनि बाटो पानी घर घरमा पुगेको छैन। अन्त अब त्यो त नेताहरूको त बिमार हुन्छ, त्यो सेवा गर्नु फोन गर्छ उठाउँदैन। अनि मतलब घर कतिजनाको प्यारालाइसिसहरू पनि छ घरतिर, हामी त्यो घर मतलब हस्पिटल लाने कामहरूमा पनि म पहिलादेखि नै अगाडि बढिरहेको छु। कतिको नानीहरूको स्टुडेन्टहरूको लागि एडमिसन पुग्दैन, त्यो मैले हेल्प गर्ने कुरामा गरिरहेको छु। कति नानीहरूलाई गोली खेल्नु मन लाग्छ, बुट हुँदैन, म स्वयं गएर बुद्ध मामाकोबाट एउटा बुटहरू किनेर ल्याएर फुटबल प्लेयरहरूलाई पनि दिने काम गर्छु। मेरोमा जर्सीहरू म उनीहरूलाई दिने गर्छु। यो सबै कुरा अब गर्छु म, अब गरेर पनि उनीहरूलाई देखाइदिन्छु। आउने दिनहरूमा झन् म बेसी नै कुछ डेभलप गर्छु र आउने मतलब नेक्स्ट जेनेरेसनको विशेष अहिले युथहरू जति पनि छ, स्टुडेन्टहरू बीएड एमए गरेर घरमै बसेर मतलब घर भात पकाएर बसिरहेको छ, भोलिको दिनमा त्यो नानीहरू चाहिँ अरूलाई नहोस्, घरभित्रै नबसोस्, किनभने अहिलेसम्म यस्तै नै भइरहेको छ। भाइबन्धु चेप्ने यहाँनिर सबै त्यस्तै कामहरूले गर्दा मात्रै यहाँनिर म अगाडि बढेको हो। किनभने मलाई यो जरुरत पनि थिएन म इलेक्सनमा उठ्छु भनेर, तर मलाई गाउँको वासीहरूले मलाई भन्छ तपाईँ त एउटा मजाको राम्रो मान्छे छ, तपाईँ उठेर देखाउनुहोस् न एकपल्ट, जनतालाई यो सचेत गरिदिनुहोस्, भोलिको दिनमा नेताहरू आएर यहाँ ढाँट्ने काम नगरोस्। यो एउटा मेरो चुनौती पनि हो। तर मैले लास्ट मोमेन्टमा चुनौती गरेँ, मलाई धेरै राम्रो लाग्छ होइन, मलाई जिताउँछ पनि, मलाई जनताले, मलाई 100% विश्वास छ, जित नै मेरो जित, जनताको जित नै मेरो जित हो भनेर मलाई थाहा पनि छ त्यति नै।
अहिले हामीले पनि सुनिरहेको थियौँ है, जतासुकै सुनिरहेको छ, बजारतिर सुनिरहेको छ है, हाम्रो अर्को विभागतिर सुनिरहेको छु, एकदमै एउटा वेब जस्तो ढब्बुले त वेब जस्तो ल्यायो अरे भनेर है, ढब्बु ढब्बु भनेर अहिले पुरै नामै प्रचलित छ होइन।
हजुर।
तपाईँ डुल्दाखेरि गाउँघरमा कसरी रेस्पोन्स गरिरहेको छ तपाईँलाई? के तपाईँलाई जित्ने एउटा आशा आइरहेको छ तपाईँलाई कि?
होइन, म त गाउँघरतिर घुम्छु होइन, तर जान्छु, भान्जी तिमी त किन आएको त, तिमीलाई भेट्नु म अस्ति नै आएको थिएँ त घरमा, तिम्रो दोकान पनि बन्द थियो, बाख्रा कराइरहेको थियो, सुँगुर कराइरहेको थियो, यहीहरू भन्छ बिचराहरूले है।
हजुर हजुर। ए अच्छा अच्छा।
उनीहरू ममाथि धेरै आशा गरेको छ होइन, म त जित्नै पर्छ भान्जी, जित्नुपर्छ है, तिमी त हाम्रो एक अब एउटा हाम्रो इच्छा भएको मान्छे तिमी नै छौ, भोलिको दिनमा तिमीले कुछ गर्नुपर्छ है भान्जी, छोरी बहिनी सबैको मनमा यही बिचराहरूको मनमा चाहिँ यही भइरहेको छ कि जित्नै पर्छ, मेरो जित नै उहाँको जित हो भनेर उहाँहरूले भन्नु पनि हुन्छ मलाई।
जित्नै पर्छ। त्यही त तपाईँले है अब यसरी एउटा विश्वास तपाईँमाथि गरेको छ भनेपछि त होइन, तपाईँले पनि भोलिको दिनमा त केही गरेर देखाउनै पर्यो होइन। भोलि गएर तपाईँले जित्नुभयो भने होइन, समाजलाई के दिनुहुन्छ, जनतालाई कुन प्रकारले राख्नुहुन्छ, के गर्ने विचार छ?
म त पार्टी भएर कुनै आएको दल होइन, म चाहिँ इन्डिपेन्डेन्ट हो। भोलि आउने दिनहरूमा म इन्डिपेन्डेन्ट भएर कुनै पार्टीको टर्चरमा म काम नगर्ने, किनभने उहाँहरूले त त्यो 30% 40% खाएर भुँडी भराइसकेको छ, त्यो मतलब पर्सन्टेजहरू उहाँहरूले नखाओस्, खानु नपरोस्, गाउँलाई हरेक त्यो जति पनि पाउने सहुलियतहरू चाहिँ उहाँहरूसँग डाइरेक्ट टु डाइरेक्ट हामीले दिलाइदिनु सकोस् भनेर चाहिँ म यही बिन्ती गर्छु।
हामीले तपाईँको त्यो जुन एउटा यो पञ्चायत समितिमा हामी तपाईँसँगै अरू उम्मेदवारहरू देख्यौँ होइन, तपाईँसँग कन्टेस्ट पर्नेहरू देख्यौँ, एकदमै ठुला ठुला नेताहरू देख्यौँ नि है, जस्तो कि प्रजातान्त्रिकबाट समष्टिका सभापति गगन राई देख्यौँ होइन, यता भाजपाबाट देख्यौँ हाम्रो पद्मलाल गुरुङ या गुरुङ है, उहाँ देख्यौँ, अझै अर्का एकजना सायद उहाँ पनि यही तपाईँसँगै होला कि नवीन मिश्र टिएमसीबाट होइन, यत्र यत्र नेताहरू छन् है, तपाईँ कसरी उनीहरूसँग चाहिँ यो टक्कर चाहिँ कसरी?
हजुर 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 हजुर। उहाँ प्रेसिडेन्ट त हुनुहुन्छ, उहाँलाई अब पार्टीले चिन्छ होला, सायद गाउँले चिन्दैन होला जस्तो मलाई लाग्छ, किनभने म त यहीँ जन्मेर यहीँ हुर्केर अब यहीँ मर्ने बेला पनि आधी सरो भइसकेको मान्छे हो। अब नवीन मिश्र दाजु उहाँले के सोचेर आउनुभयो त्यो म जान्दिनँ, म कुनै पार्टी विरोधी मान्छे पनि होइन, उहाँले पनि सोचेर आउनुभएको होला केही कुछ लान्छु ल्याउँछु भनेर। तर म पिएल गुरुङको म त्यति साह्रो उहाँको पनि ब्याकबाइटिङ गर्नु सक्दिनँ, किनभने उहाँ पनि मेरो घरकै छेउको मामा पर्छ, मेरो साइनोमा हो नि, उहाँको पनि एउटा कोही विचार होला, तर म अरूको विचारमाथि म उल्लङ्घन गर्न चाहिँ चाहदिनँ, तर म मेरो विचारमाथि नै म अगाडि बढेको हो। किनभने म अब आउने दिनहरूमा अब स्टुडेन्टहरू भयो, चाहे बुढापाकाहरू भयो, चाहे मतलब गाउँवासी मतलब किम्बुधोरादेखिको लिएर मेरोमा त 95 96 97 बुथ मात्रै नभएर म सिम्लेलाई पनि हेर्नु पाओस्, नालाडालाई पनि हेल्प गर्नु पाओस्, लाब्दालाई, बिच कमानलाई, हरेक समस्यालाई त म अब उनीहरूको अगाडि चाहिँ म त्यही कुरालाई अब होइन मतलब।
त मतलब तपाईँले चुनाव जितिगयो भने है भोलिको दिनमा चाहिँ यही एउटा रोङचोङ ग्राम पञ्चायतको मात्रै मान्छेहरूको समस्या चाहिँ समाधान गर्नुपर्छ भन्ने चाहिँ होइन, अझै बढेर तपाईँले त्यस्तो सोच्नु भएको?
हजुर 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 हजुर, म चाहिँ यहाँनिर जनतालाई चाहिँ पाउने हकहरू सहुलियतहरू दिलाइदिएर कसरी मन जिताइदिएर उनीहरूको भोलिको दिनमा पनि म ठुलो अझै ठुलो केही काम गरेर देखाइदिएर अरूको विभागहरूमा पनि म टचमै छु अहिलेसम्म। उहाँहरूले अबुई तपाईँ त हाम्रोपट्टि आएर पो उठ्नु पर्थ्यो नि, छ्या तपाईँ रड्डी भयो भन्छ, सिम्लेको आउँछ त्यसै भन्छ, बिच कमानको आउँछ त्यसै भन्छ, लाब्दाको आउँछ त्यसै भन्छ, मतलब रन्जु भेलीको आउँछ त्यसै भन्छ, 16 3 माइलसम्म म अब अहिलेसम्म टपमा आइरहेको छु। बिचरा मेरो नाम सुनेर उहाँहरूले भनेको होला, तर मेरो करम र धर्ममा पनि उहाँहरूले जान्नुहुन्छ म कस्तो किसिमको व्यक्ति हो। म अहिलेसम्म कसैलाई ढाँटेर कसैलाई छलेर एक रुपियाँ पनि नखाने मान्छे हो म, तर बरु म उल्टा दिन्छु कसैलाई गाडी भाडा स्टुडेन्टहरू त्यस्तोहरू त म हेल्प त गरिरहन्छु। तर आउने दिनहरूमा पनि जनताले त यही अब सुख शान्ति पाओस्, मेरोबाट पाउने सहुलियतहरू चाहिँ एउटा पनि नखोजोस् र मेरो पकेटबाट भए पनि म अब भोलिको दिनमा जिताएपछि होइन मैले केही व्यवस्था पनि सोचेको छु।
तपाईँलाई तपाईँ अघि दिन भन्नुहुँदै थियो है, त्यो बाटोहरू बनाएन, जेसिबी लगायो, कुनै के गर्यो है, भोलिको दिनमा बनाउँदैन, चुनाव अगाडि मात्रै यस्तो गर्छ भन्ने कुराहरू गर्नुभयो नि है। तपाईँलाई पनि यो जुन एउटा नेताहरूले है यसरी विभिन्न ठाउँमा अहिले त झन् त्यो सामाजिक सञ्जाल है फेसबुकहरूतिर वाट्सएपतिर देखिरहेको छौँ, बाटोहरूको समस्या जनताले बोलिरहेको छ नि है, तपाईँलाई पुरै रिस उठ्छ यस्तो देख्दा चाहिँ? रिस उठेको हो?
ढाँटेको देख्दा त मलाई पुरै रिस उठ्छ, किनभने ढाँटेको चाहिँ मलाई एकदमै 100% मन पर्दैन, किनभने अहिलेसम्म मैले ढाँटेको पनि छुइनँ होला कसैमाथि होइन। अनि मलाई यही खुसी लाग्छ, म एकदम अब हजुर हजुर आफ्नो विचार अब है राख्नुहरूमाथि सक्दिनँ पनि होला, तर मलाई उहाँहरूले धेरै विश्वास गरेको छ, तपाईँको जित नै हाम्रो जित हो भनेर पनि भन्नुहुन्छ।
आफ्नो विचार राख्नु है।
अन्त म आफ्नै स्वयं होइन मैले के सोचेको छु भने मतलब जितेपछि होइन एउटा एम्बुलेन्स होइन जो बिमारीलाई सेवा गर्नु सकोस् होइन, घर घरमा अहिले त हर जग्गा गाडी पुग्नु छैन, उहाँहरूलाई अब त्यो कस्तो हिसाबले हुन्छ सहयोग गर्नु मेरोमा अब धेरै होइन हजुर इच्छाहरू छ।
इच्छाहरू छ। लास्टमा है तपाईँको समय पनि अब अझै पनि है कता कता तपाईँ भेट्न जाने है होला सायद है, र अन्तमा बताइदिनुहोस् हाम्रा दर्शकहरू साथै तपाईँकै यही ग्राम पञ्चायतमा जतिले तपाईँका मतदाताहरू छन् है, तपाईँलाई भोट गर्नुपर्ने छ है, उहाँहरूलाई तपाईँ कसरी तपाईँलाई भोट गर्नु पर्छ भन्ने चाहिँ के भन्न चाहनुहुन्छ तपाईँका मतदाताहरूलाई?
हजुर हजुर। म चाहिँ अब गाउँवासीलाई चाहिँ यही भन्छु, मलाई अहिलेसम्म जुन प्रकारले चिनोस् भोलि दिन पनि मलाई नमस्ते नगरी होस्, म as a friend as a भान्जी हजुर ढब्बु भन्दा कसैको जे पहिला जस्तो रिलेसन छ त्यही रिलेसनमा म अझै बढाउनु चाहन्छु, तर मलाई नमस्ते चाहिँ नगरोस्, किनभने म एज it is होइन म जस्तो थियो म इन फ्युचर पनि त्यस्तै हुन्छु भनेर उहाँहरूलाई एउटा म होइन यो घोषित गर्छु कि यो उहाँहरूसँग त यो मसँग निर्धक्क एकदम ला भोलि त मलाई कतिले क्वेसन पनि गर्छ होइन, ओइ तँलाई म भोट दिन्छु जिताउँछु, भोलिको दिन त अरू नेताहरू जस्तो पपर हिँड्दैनस् पनि भन्छ है।
ढब्बु भन्दा भइगयो नि है।
मैले उहाँहरूलाई पनि त्यही भन्थेँ होइन, म त अब ओइ त्यस्तो चाहिँ नसोच, म विदेश पनि गएँ होइन, विदेशबाट आउँदा पनि म यतिकै थिएँ, अहिले म दोकान चलाउँछु र म यतिकै दिन यतिकै छु र भोलिको दिन पनि त्योहरूलाई यत्तिकै हुन्छु म, छ्या त्यस्तो त नसोच न भनेर पनि भन्छु म उहाँहरूलाई।
हजुर
साथीभाइहरूले पनि भन्छ नि त कति त अब एजुकेटेड मसँगै पढ्ने साथीहरू कोही डक्टर छ पिएचडीमा, कसै अब टिचर छ होइन, अब उहाँहरू विभिन्न विभिन्न क्षेत्रमा अब छ र पनि उहाँहरूले मलाई क्या त फोन गरेर भए पनि मलाई सोध्छ अँ ओइ त्यस्तो क्या त त्यस्तो सोच्छ क्या त, होइन ओइ त्यस्तो त होइन म भनेर उहाँहरूलाई म भन्छु होइन, एज अ मिडिया थ्रु।
छ। तपाईँले जनतालाई भोलिको दिनमा जित्यो भने पनि तपाईँले धोका दिनु हुँदैन।
एकदम 100% कुनै पार्टीको थ्रुबाट त म एकदम जाँदिनँ, उहाँहरूलाई यही सचेत गरिदिन्छु कि म कुनै पार्टीको गठबन्धन होइन होइन, एलायन्स गरेर म अगाडि बढ्दिनँ, किनभने मलाई पैसा रुपियाँसँग केही लोभ छैन, एक दिन मान्छे मरेर जानु छ, सिर्फ 1 रुपियाँ केही छैन है।
एकै रुपियाँ मात्रै।
हजुर 1 रुपियाँ मैले घर सर बनाइहालेको छु, मेरो आफ्नो व्यवस्था पुरा छ होइन, मान्छेलाई ममा धेरै आशा पनि छ होइन, यो त चोर्ने ढाँट्ने खालको केटी होइन होइन, यसले भोलिको दिनमा गएर कुनै पार्टीसँग एलायन्स त गर्दैन, त्यस्तो उहाँहरूलाई एकदमै 100% छैन। तर अब उहाँहरूलाई मलाई विश्वास दिलाएको छ, तर उहाँहरूको विश्वासलाई म होइन जितेर दिलाइदिन्छु वापस।
देख्न। र अन्तिममा है, यो तपाईँ त यसरी यो राजनीति गर्ने होइन, चुनाव लड्ने मान्छे त हामीले कहिले पनि सोचेको पनि थिएन है।
हजुर हजुर
र अहिले हामी देख्छौँ तपाईँ एउटा चुनावको उम्मेदवारिता भएर आइरहनु भएको छ है, कन्टेस्ट गरिरहनु भएको छ। त्यही माथि तपाईँकै यो के भन्नु जिपीमा होइन, तपाईँ ठुला ठुला नेतृत्वहरूसँग विपक्षीहरूसँग कन्टेस्ट छ है।
हजुर
जे होस्, तपाईँलाई यो समग्रमा भन्नुपर्दाखेरि यो चुनावहरूमा है, यो चुनावमा लड्न र अहिलेको जुन तपाईँले यो सिचुएसन यत्रो दिनदेखि है लगातार तपाईँ हिँडिरहनु भएको छ होइन, जनतासँग बोलिरहनु कस्तो भइरहेछ, मजा आइरहेको छ कि?
हजुर, म त एकदम दोकानधरि बन्द गरेर हिँडिरहेको छु, किनभने मलाई धेरै मजा आयो होइन, गाउँ माथिदेखिको तलसम्म घुम्नुमा मैले धेरै एक्सपिरियन्सहरू पाएँ होइन, उहाँहरूको धेरै गुनासोहरू पनि मलाई पोखायो, कसैको अब के अरे मतलब प्रमोसन हुन आँटेकोहरू रोकिदिएको, कसैको फाइलहरू हराएको होइन, त्यस्तोहरू धेरै अब उहाँहरूले गुनासो गरे।
ए
तर पञ्चायत भनेको अर्थ त सिन्कुनापट्टि जाँदैन है, जिटिए भनेको अलग व्यवस्था हो र अब पञ्चायत भनेको त डाइरेक्ट केन्द्रबाट आउने सहुलियतहरू पाउँछ। यहाँ चाहिँ फेरि जनतालाई चाहिँ एउटा अलमल्ल पारिदिइरहेको छ हाम्रो पण्डितहरूले, अब भनौँ भने राजनीतिको उहाँहरू पण्डित हुनुहुन्छ होइन, उहाँहरूले त अलमल्ल पारिदिएछ।
नेताहरू।
अब जिटिएको टाउको भयो भने मात्रै यहाँ चाहिँ इन्डिपेन्डेन्टले काम गर्छ, नभए भोलिको दिन यत्तिकै हुन्छ, यो त हुँदैन, 100% यो चाहिँ होइन। उहाँहरूलाई त एउटा भ्रममा डालिदिएको छ। यो चाहिँ अब डाइरेक्ट मोदीबाट आउने यो सहुलियत हो। यही म त्यो मान्छेलाई यहाँको जनतालाई त म यही भन्छु, यो डाइरेक्ट टु डाइरेक्ट म उहाँहरूलाई चाहिँ घर घर दिलाउनु सकोस् र भायर गरेर चाहिँ म कुनै पनि चाहिँ दिलाउनु नसकोस् उहाँहरूलाई, म direct to direct hand to hand गर्नु पाओस्।
भाउ त्यसरी चाहिँ है जिटिए घरि के भन्ने है, यो कुराहरू सामाजिक सञ्जालबाट पनि हामीले देख्यौँ होइन, कसले जिटिएमा पर्छ भन्छ, कसले पर्दैन भन्छ होइन।
हजुर हजुर
तर व्यक्ति एउटा सही चुन्नु पर्यो है, उम्मेदवार सही चुन्नु पर्यो, भोलिको दिनमा जतै भए पनि काम त गर्ने हो नि है।
हजुर
र तपाईँ जो उम्मेदवारहरू छ तपाईँसँग निर्धक्क बस्दा हुन्छ, तपाईँमाथि विश्वास राख्दा हुन्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर, मलाई त एकदम 100% मलाई आशा लाग्छ कि उहाँहरूले मलाई भान्जी बहिनी म के अरे अनसिन भोट गर्छु ल तिमीलाई वाट्सएप गरिदिन्छ, अबै फोन नलानुहोस् त्यहाँ त।
पार्टीकाहरूले
हजुर, पार्टीकैहरूले पनि भनेको छ कतिले, चाहे तान्त्रिक होस् चाहे बिजेपी।
अहिले त्यस्तो हुँदो रहेछ नि है, यता खाएर उता भोट लाउने भन्छ नि है, त्यस्तै।
हजुर हजुर, पहिला पनि थाल गन्तीमा त जितेकै हो, उहाँहरूले देखिरहनु भएको छ, उहाँको अगाडि हजार हजार थाल बिग्रेर भएर होइन, प्लेट अर्कै जग्गा गएर भोट अर्कै जग्गा जितेको।
त्यो
मलाई यो वर्ष पनि मलाई यही लाग्छ कि हजुर 100% हुन्छ।
त्यस्तै पनि हुन्छ यसपालि, उता गयो यता है।
यता उता खायो यता भोट हाल्ने, योपालि पनि यो सिस्टम मैले गर्दा त अब क्रिएट भएको छ। पहिला त बिचराहरूले म त नोटामा हालौँ भन्ने सोचेको थिएँ, नोटा छ, मैले त भनिदिएँ उहाँहरूलाई डाइरेक्ट होइन, पञ्चायत पनि नोटाहरू हुँदैन कि इन्डिपेन्डेन्ट हुन्छ र पार्टीको क्याडरहरू हुन्छ होइन। तर मैले त्यो भनिदिएर उहाँ अब तिमी उठेछ, अब नोटालाई त हाल्नु परेन, एटलिस्ट तिमी त उठेछौ, मेरो भोट खेर गएन, आउने दिनहरूमा जाँदैन होइन।
तपाईँ कन्फिडेन्ट, अन्तमा आएर एकदम कन्फिडेन्ट छ है,
एकदम कन्फिडेन्ट म चाहिँ 100
100देखि पनि बेसी कन्फिडेन्ट।
बेसी कन्फिडेन्ट।
हुन्छ, तपाईँले समय दिनुभयो है हामीलाई र तपाईँको जितको शुभकामना पनि हामी अहिले नै दिन्छौँ है।
हजुर
र तपाईँका मतदाताहरूले तपाईँको विचार कस्तो लाग्यो है, त्यही हेरेर तपाईँलाई मतदान गर्छ होला है।
हजुर,
र तपाईँलाई अहिले नै हामी शुभकामना दिन चाहन्छौँ र हामीलाई जुन समय दिनुभयो त्यसको निम्ति पनि धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
सयपत्री फुलको चिन्हमा भोट दिनुहोस्।
सयपत्री फुलको चिन्हमा भोट दिनुहोस्।
स्वतन्त्र उम्मेद्वार रश्मिलाई, हाम्री चेली ढब्बुलाई। स्वतन्त्र उम्मेद्वार रश्मिलाई, हाम्री चेली ढब्बुलाई।
भोट दिनुहोस् है, भोट दिनुहोस्, भोट दिनुहोस् है, भोट दिनुहोस्।
टाढाकोले जान्दैन हाम्रो मर्का पिर, धनवानले जान्दैन गरिबको पिर। टाढाकोले जान्दैन हाम्रो मर्का पिर, धनवानले जान्दैन गरिबको पिर। थिचो मिचो सहनु कहिलेसम्म हो, परिवर्तन गर्ने त यही बेला हो। थिचो मिचो सहनु कहिलेसम्म हो, परिवर्तन गर्ने त यही बेला हो। दुःख सुख काम पर्दा छिमेकी नै हो।
एकता भई जिताउनु छ ढबुलाई नै हो, एकता भई जिताउनु छ ढबुलाई नै हो।
सयपत्री फुलको चिन्हमा भोट दिनुहोस्। सयपत्री फुलको चिन्हमा भोट दिनुहोस्। स्वतन्त्र उम्मेद्वार रश्मिलाई, हाम्री चेली ढब्बुलाई।
भोट दिनुहोस् है, भोट दिनुहोस्,